नमस्ते एन्ड welcome मेरो युट्युब च्यानल ताइमन गुरुङमा। र आजको नयाँ दिन नयाँ भ्लग लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आजको मेरो भ्लग तपाईँहरूलाई थोरै आफ्नो मेरो पारिवारिक माहौलको बारेमा हुनेछ र आजको मेरो भ्लगमा तपाईँहरूलाई मेरो आफन्त इष्टमित्रहरू स्याइस्याइ गर्न आउने ग्रुप एकै दिनमा आउँदा अलिकति घरमा नअट्ने भएको हुनाले यसलाई दुई पार्ट गरेर शुक्रबार र शनिबार गरेर दुई ग्रुप हामीले उहाँहरू आउँछु भनेको हुनाले व्यवस्था गरेको थियौँ। त्यसकारण दुई दिनको भ्लगलाई भेटघाटलाई मैले एउटै भ्लगमा प्रस्तुत गर्ने जमर्को गर्दैछु। र यसरी मलाई आफ्नो पर्सनल कुराहरू, फ्यामिली कुराहरू देखाउन त्यति मन त हुने थिएन, तैपनि योभन्दा अघिल्लो भ्लगमा केही देखाएको हुनाले फेरि आफन्तहरू अरूले पनि अब केही चाहना राखेको हुनाले तपाईँहरू भ्लग दिने प्रयास गर्दैछु। अन्यथा नसम्झनु होला, केही कमी कमजोरीमा मलाई प्रतिक्रिया दिनु होला भन्दै let's go. आज आफन्तहरू भेट्न आउनु भएको छ यहाँ। आज फेरि स्कुलबाट बस्नु बस्नु त बस्नु ल, हाम्रो बहिनीहरू आउनु भएको छ। ल नमस्ते, केशर बहिनी हो मेरो, अनि उहाँहरू चाहिँ आफन्तै बहिनीहरू हुन्। ल आफन्त दुःख नदियो भनेको है, यस्तै छ, के गर्ने, म नि हिँडे हिँडे गर्नुपर्ने। ल साथीहरू, अब मेरो यो अलिकति एक्सिडेन्ट भएको कारणले होइन, आफन्तहरूलाई सबै अब भेटघाट सबैले त मैले भनेको थिएन होइन, फेसबुकहरूमा हालेको थिएन। अब युट्युबमा मेरो आफ्नै युट्युबमा सब्सक्राइबर साथीहरूले भनेर मात्रै हालेको, त्यसले गर्दा धेरै छ होला मान्छेहरू आफन्तहरू आउनु भएको छ, बिचरा दुःख मात्रै है, यस्तो नगरौँ भनेको सबै आउनुहुन्छ।
अब ऊ त्यो बनाए मात्रै हो।
भोलि नै आउने अरे मेरो फेरि गाउँको छोरीहरू चेलीबेटीहरू, त्यही भएर आज फेरि कार्यक्रम जुधिरहेको छैन। एकैछिन अब म त गएर यो सकिसकेपछि उहाँहरूसँग एकछिन भेटघाट गरेपछि फेरि म घर जाने हो बिहाको पार्टीमा, त्यसपछि म फेरि ट्रेनिङ सेन्टर जान्छु होइन।
हजुर। के?
ल आजको भ्लग चाहिँ तपाईँहरूलाई स्कुलको केही होइन मिक्स म्याच हुन्छ, प्राइजहरू बाँडेको र मेरो घरमा केही आफन्तहरू भिजिट गरेको, अनि त्यसपछि म अलिकति थोरै अब एउटा पार्टीमा एटेन्ड गरेको, त्यसपछि ट्रेनिङ सेन्टर जान्छु, त्यहाँ आएर सबै कुरा देखाउला। ल thank you. ल हाम्रो बहिनीहरू आउनुभएको छ अब यहाँ। यस्तो यस्तो कोसिस लिएर आएको छ, दुःख दिने मात्रै काम भयो हजुरहरूलाई है, आफन्तहरू दुःख मात्रै सामानहरू खानेकुरा ल्याउनु भएको रहेछ। ल हाम्रो बहिनीहरू त धेरै वर्षपछि भेटिएछ होइन, म हिँड्न नपाउने कतै हिँड्दिनँ बहिनी है। यस्तै हो, यो अहिले नि स्कुलले अर्काइराखेको छ अहिले नि हो, स्कुलबाट एकछिन यहाँ साह्रै त्यो केक बच्चाले केक लगाइदिएर त्यो आज सेन्टअप थियो, त्यो केकहरू लगाइदिएर सरप्राइज गरेर चाहिँ अनि केक लगाइदियो लगाइदियो कि अनि त्यो नुहाउन आएको होइन, त्यही बाटो पार्टीमा जाने हिँडेको। एउटा म्याडम दुर्गा म्याडम भन्नेको भताको बिहा छ क्या आज, स्कुलको सबैलाई बोलाएको छ, नआए रिसाउने अरे। ल हेर्नु, त्यही भएर सब म्याडमहरू त रेडी भएर गइसक्यो, अब लास्टमा होला म फेरि पुग्ने अब त्यहाँ। त्यही भएर तपाईँहरू आउनुभयो होइन, त्यही भएर फेरि भोलि के अरे हाम्रो चेलीबेटी आउने कहिले रे, भोलि है। त्यही भएर यता छ ल आउनुभयो, दुःख नदिउ भनेको बहिनी यस्तै छ यी, के गर्ने। राख्नु थियो है, के गर्ने अब जिन्दगीमा कहिले भएको थिएन अब सोध्दा सोध्दै यहाँ मलाई यति आपदमा चाहिँ दौडे दौडे गर्नुपर्ने मान्छे।
23 वर्षमा भनौँ न।
ल यस्तो दुःख नगर्नु भए हुन्थ्यो। ल बहिनीहरू छोरीहरू हस्
हजुर। अब त्यो सबै नराम्रो ग्रहहरू त्यसैमा कटोस् है। हजुर। दुध फ्रिजमा ए मलाई पर्ने थियो।
ल साथीभाइ, आज घरमा सबै आफन्तहरू फेरि भेट्न आएछन् होइन, दुःख नदियो भनेको टन्न चाहिँ तपाईँलाई चाहिँ एकछिनमा देखाउँछु। ल आज चाहिँ हाम्रो आफन्त मेरो चेलीबेटीहरू भेट्न आउनुभएको रहेछ। म तपाईँहरूलाई आज फेरि मेरो भ्लगमा देखाएको छु होइन, मैले यो दुःख नदियो भनेको
अनि म हामी म जान्छु। त्यो अहिले साधन भएपछि पोखरीमा सजिलै छ कि हो। तपाईँहरू पानी पहिलाउनु गाह्रो पऱ्यो होला।
हाम्रो छोरी मेरो छोरी सीताहरू आएको छ है।
हेर्नुहोस्, हाम्रो बाबाको घरमा मोमो चाउमिन खाँदै है।
ल आज यिनीहरू भेटघाट गर्न आएको छन् होइन, यिनीहरू सधैँ आउनै पर्ने हो, तैपनि अहिले यो मैले खासै कसैलाई नभनौँ भनेको, दुःख नदिउँ भनेको, तर मेरो छोरीहरू आउनु आएको छ है, रमाइलो भयो।
अनि त्यस्तो होइन बाबा,
ल आएको
आज हामी चाहिँ बाबालाई भेट्न आएको।
बाबा चाहिँ अब
बाबालाई भेट्न आएको।
आज चाहिँ कम्बो हो
हजुर, मोमो चाउमिन खाने।
कहाँ गर्नु
हाम्रो बाबा छिटो निको हुनु।
ल मेरो त निज भइसक्यो। ल
हो अब यहाँ
चार्ज त खोज्नुपर्छ क्या, चार्ज त। ल ल दिदीबहिनी दुःख नदिउँ भनेको है। चप्पल लगाउने है बा, अनु चप्पल लगाऊ। ल चप्पल लगाउने चप्पल। आज घरमा आएको पाहुनाहरूलाई खाना खुवाउने भनेर तयारी गर्दैछन् होइन। मेरो भ्लगमा स्वागत छ। मेरो चेलीबेटी दिदीबहिनीहरू आउनुभयो र इष्टमित्र भान्जीहरू भान्जाहरू आएको हो। ल भ्लग गर्नै पर्यो
आज चाहिँ हाम्रो बाबाको
हजुर, भ्लगमा राख्नै पर्यो होइन। ए आज ल हजुर सन्चै छौ। ल मैले आफ्नो दिदीबहिनी फुपूहरू होइन भान्जा भान्जीहरू आउनुभएको रहेछ। झन् म माथि एकछिन आराम गरेको, उहाँहरू स्वागत छ होइन। राख्नु ल अहिले हेरिराख्नु बहिनी, अहिले पछि मोमो तयारी गर्दैछन्। यस्तो यस्तो खानेकुरो ल्याएको छ, दुःख नदिउँ भनेको के गर्नु। के के पकाएको छ त नि, यो के के पकाएको छन् हो, चिया रहेछ यो। यो मेरो छोरी सीता हो है, सीता छोरी हो त्यो।
के ताइवान कान्छा बाबाकोमा आएको थियौँ हामी। अनि तिमी नि आऊ भन्छ।
ल सबैजनालाई खाजा त यस्तो बनायो है, चाउमिन र मोमो कम्बल। ल हजुर म चिनिसकेको छु नि,
मलाई चिन्यो?
चिनिन्छ नि फुपू, किन चिन्नु, मैले त पुरानो सबै दिन्छ। दिदी हो हाम्रो दिदी हो, हाम्रो आना कान्छी। चिकन बाहिर चिकन ल्याऊ भनेको खै चिकन हो। ल खाजा रेडी गर्दै हुन्छ। ए अरूले यो भुन्टेले खाने रे, भुन्टेले के मोमो खान्न, चाउमिन त खान्न, त्यो नखाने। ल खा खा ल ल ल ल ल मेरो छोरी ल ल ओके ल ल
एकदम राम्रो आएको छु कान्छा।
एकदम खतरा छ नि। अलि अलि एक्सर्साइज गरेर मोटा छ,
सबैभन्दा राम्रो म मैले ओभर साइजको ज्याकेट लगाएर 6 केजी घटिछु कान्छा बाबा मैले।
यो मोटाउनु।
अहिले म ओभर साइजको हेर्नु कति धेरै कपडा खाटिरहेको छु।
मेरो भुन्टा भुन्टीहरूले खाइरहेछ नि। यता हेर, ओहो भुन्टा भुन्टीले के मोमो चाउमिन खाछ? ल गुड।
म त भइसकेँ।
ल हेर्नु है हाम्रो बाबाको भ्लगमा अब
ल ए मेरो छोरीले ल सबैले खानु है, रमाइलो मानेर खानु। अब के गर्ने, अथवा खाजा पहिला त गाउँमा त खिउनी हुन्थ्यो, मकै हुन्थ्यो, अहिले त अब नहुने रे चाउमिन मोमो होइन।
हो नि। ल तपाईँको छोरीहरू दिदीबहिनी कस्तो रहेछ हेर्नु, सबैले हेर्नु।
त्यहाँ चाहिँ यहाँ एकदम ठिक छ मेरो छोरी त, सबै सिधा सादा। हजुर हजुर बोलाइहाल्छु नि, मैले चिनेको त कहाँ कहाँको बोलाउँछु मैले। अब हिँड्नु नपाउने मान्छे हिँडेर पो हो होइन। ओ हिजो उहाँ याङ्जा गोटेको कार्यक्रममा गएको, उहाँ हाम्रो गाउँको नि त्यहाँ रहेछ एकजना। खोइ के भन्थ्यो हाम्रो चिकन त भैँसी त अर्कै हुन्छ नि बा, कहाँ भैँसी चलाउँछ बाजेलाई खै छ दिनु न अलिक दिनु न अलिक क्या बाजेले कहाँ खान्छ
चटनी
ठिक छ, अर्को त्यही होइन। अब तपाईँहरू आइदिनु भयो, धन्यवाद।
ल सबैले दुःख नदिउँ भनेको। अब के गर्ने, कसैले भनेको थिएन होइन।
कहिले कहिले सबभन्दा त अब केही हो, तपाईँहरूको पनि चिन्नुपर्ने केटाहरूको पनि गल्ती छ।
ल को कोले खान्छ थप्दै त्यहाँ।
मान्छे विकास राम्रो बनाएको छ, साफ सफाइ पनि होइन।
ल आज रमाइलो छ सबैजना सबैमा
हाम्रो मामालाई मैले
पढ्नु जान्दै उहाँ।
म कान्छा बाबा दुब्ला छु नि त है, बाबाले मलाई मोटो देख्यो क्या ठुलो ज्याकेट लगाएर। अहिले मैले ज्याकेट ओभर साइजको ज्याकेट लगाएर आएर
हाम्रो छोरीहरूले यहाँ खायो, भाँडा धोएछ है, छोरीको कामै यही पऱ्यो।
हामी छोरीहरू भएर आज बाबाको घर आएर भाँडा धुने मिठो खाजाको साथसाथै भाँडा
ल ल ल ल ए यहाँ छोरीहरूलाई यहाँ लास्ट देखाउने प्लान,
भाँडा पनि मिठो गरेर
है।
के खुवाउने भनेर।
हो नि, ल
ल
रमाइलो भयो।
रमाइलो, अति रमाइलो भयो आज सटरडे।
ल ल ल ल आउने हो नि यहाँ है बेला बेला।
मौसमले त लोकल मासु र ढेँडो खाने मौसमले च्यालेन्ज गर्यो।
ए के अरे ओइ ज्याकेट लगाएको केटा यार, ओइ सिटी नि नबजाने यार। अलि आउँछ ल, अलि आउँछ।
तपाईँले
भएको छ घरमा आज सबै पाहुना आफन्त। ल ल ल, आज मेरो छोरीहरू आएर सबैले भाँडा चाहिँ खाने पनि भाँडा पनि धेरै भयो। ल, खाजा खायो तपाईँले? खाजा खायो? मार्यो। अहिले नखिच्नु, अहिले नखिच्नु, अहिले नखिच्नु ए।
नमस्ते।
त्यस्तो गर्ने खिचिहाल्नु।
आउँछ सबैभन्दा। यहाँ के चलिरहेको छ?
बाटो छोरा बाबु।
चिन्नु चिन्छु चिन्छु। हजुर।
मखाको।
चिन्छ क्या मैले? चिन्छु नि म। ए आमा। अलिक क्लिपर काटेर गर्थेँ लगातार नखिच्ने। होइन होइन, अब टक्क टक्क काट्ने, 8 सेकेन्ड 9 सेकेन्ड पनि।
अनि हामी।
राम्रो होस् है, राम्रो भएछ भन्ने सुन्नु।
आरो।
यता हो।
आरो। आरो, यता हेर न। के बाई भन, हेलो भन।
चिन्दैन न, गर्मी हुन्छ।
आरो आरो, हेलो हेलो।
कान्छी मम्मी, त्यो खस्यो।
निरोगी हुने है।
पछाडि।
यसो बाटोमा हिँड्दाखेरि बरु ढिलै भइहोस्, मिठाई खाऊ है।
मिठाई खाऊ है।
घरमा जानु पर्दैन, यहीँ ढलेर।
मैले निकाल्ने होइन, बाबाले निकाल्ने हो त्यो त।
आँखाले फोटो खिच्नु है, हेर दाइ। आँखाले। यो दुईटा दुई बहिनी हो कि होइन हेर्नु।
घडी न रहेछ।
मेरो भाउजूलाई।
आमा।
हो त नि, खुसी लाग्यो यसरी आउन पायो।
पहिला त हामी त थाहै थिएन।
अलि सामान्यले अलिकति डऱ्यो कि टाउको साउको
पैसा के भएको भए त झन् खतमै हुन्थ्यो।
त्यो बच्चाहरूले लगाइदिन्छ त, दुईटा बच्चाले काटेर पो त झ्याप्पो त्यो बच्चाहरू आइरहेको।
आफू आयो हुन्थ्यो के।
छोरी हो।
भाइ, यो माइला दाइको छोरी भाइ, यो माइला दाइको छोरी।
अब हाम्रो त उसको होइन।
माइला त दुईटा माइला, उहाँ दिदीको भतिनी।
चिन्छु कि।
ए, अझै रहेछ।
मेरो भतिनी त सबभन्दा पछि रहेछ ल, सानो भएर।
Oh my God.
जिउ गर्दै जा।
खालीको खाली हो। दिदीलाई
हुर्काजीको आमा भनेको होइन, हुर्काजीको आमा भनेको
निरोगी भएर।
अफ गर्दा ल, हाम्रो फुपू हो उहाँ, दिदी, त्यहाँदेखि कान्छी दिदी सम्पूर्ण। ल, उहाँहरूले सबैले स्याहार गरिसक्नु भएको छ। उहाँहरूले अब यो दुःख नदियो भनेको सबैजना थाहा पाउनु भयो होइन। ल ल, सबैजना अब जान लाउनु भएको छ होइन। ल, धेरै धेरै धन्यवाद, तपाईँहरू आइदिनु भयो, दुःख दिएँ। ल ल,
च्याप्पै च्याप्पै च्याप्पै।
फुपू हो यो उहाँ, मेरो मोरियाको के अरे मोखाको थाइला भत्तेको बहिनी होइन।
मेरो कान्छा दाइ बेलामै मर्यो।
1 वर्ष छ भनेर
अनि यो चाहिँ मेरो पहिला कप्तानी बजेका बस्थे हाम्रो बहिनी हो, कान्छी माइली बस्थे होइन।
म होइन, माइली चाहिँ हो। म
यो माइली कान्छी, यो मेरो मोरियाको सानो के अरे कान्छाको छोरी हो होइन,
कान्छा बाको छोरी।
मोरियाको मिनबहादुर कान्छा बाबु भन्नु।
कान्छा मिनबहादुर। अनि मेरो चाहिँ यो मोरियाको मेरो के मोखाको भत्ते थाइलाको बहिनी होइन तपाईँ?
हो हो।
यो फुपू साबे धनबहादुर सोल्टीको मम्मी हो। म चिन्छु। ल ल ल, सबैजना आइदिनु भयो। ल, मेरो दिदी कान्छी दिदी हो। ल ल, सबैजना आइदिनु भयो, दुःख दिएँ, गाह्रो नमानिदिनु होला, हजुरहरूको आशीर्वाद मागोस् होइन। ल ल, म दिन्छु। ल ल, हस् हस्, ल ल ल, मेरो घले दिदी, मेरो पहिले त भिटगढीमा बस्नुहुन्थ्यो क्या, अहिले त दिदी उहाँहरू आउनु भएको छ घर मलाई आज भेट्न, भिजिट गर्न होइन।
सालैको छोरी।
अब हामी जाने बेला भयो। ल, हस् हस्, हजुर,
अब घरि हेर्नु हिँड्यो।
ल ल भयो। ल,
राजाको दरबार जस्तो
छोरी हो, आज धेरै भयो आउनु पाएको छैन।
मैले त पहिले बाबाको घर हेरिरहेको छु, अब अरू
उहाँहरू चाहिँ मेरो घर हेर्ने अरे, भिजिट गर्ने अरे। ल ल, आनु फुपू, ल हजुर आनु, ल ल, यहाँ जाऊ, राम्रो जानु, पानी पर्न लाग्यो। ल ल आनु, ल ल ल, हुन्छ हुन्छ, ल हस् हस्, ल ल, सबैजना जानु लाउनु भएको छ, रमाइलो भयो तर के गर्ने दुःख। होइन भाउजू, होइन अझ नै यस्तो टाटो छ। अनि सबैजनालाई बाई बाई छ, सबैजना आइदिनु भयो, धेरै धेरै धन्यवाद होइन। दुःख दिएँ, गाह्रो नमान्नु होला दाइ दिदी बहिनी भान्जा भान्जीहरू। ल हस्, ल ल, आज मेरो दिदी बहिनीहरू भान्जीहरू हुल ठुलो छ है, सबै आउँदाखेरि अर्डर नअट्ने होइन, त्यही भएर उहाँहरूलाई पालो पालो डेली ग्रुप ग्रुप बनाएर।
मलाई थाहै थाहै क्या लाग्छ यिनीहरू।
ल दिदीहरू भान्जीहरू, मेरो आफ्नै कुल खलकको दिदी बहिनीहरू ल ल, हस् हस्, मेरो कान्छी दिदी हो। ल उहाँहरू आउनुभयो, दुःख अब जाने भयो कसरी। ल ल बहिनी हो, ल ल आउँदै गर्ने है, अब आउँदै गर्ने। ल सबै उता गए। ल ल ल ल, ए ल सबैजना गए। ल ल बाई बाई, ल अच्छा ल बाई बाई, ल आउँदै गर्ने है सीता, ल बहिनीहरू आउँदै गर्ने। ल ल ल हेर है, दिदीबहिनीले आज यस्तो बिचरा दुःख खर्च गरेर के के ल्याउनु भएको छ।
दिदी बहिनी त उ अन्डा प्याज पनि लिएर आएको के उ त्यहाँ।
कोहीले अन्डा पनि लिएर आएको छ, बिचरा दुःख नदिउँ भनेको क्या नि, फेसबुकमा कतै नहालेको, मेरो उसमा हालेको क्या नि।
उठाएर दिएर रहेछ हौ यहाँ त।
खानेकुरा झन् बढी भएको खर्च।
पार्टी फुटिसक्यो।
ए टोपी लाएर ज्याकेट लाएर बसेछ यता यार। खै त्यो भुनको यही हो। चिया खाऊ। टिभी सुरु भयो, यस्तो टिभी हेर्न सुरु भयो।
पछि नयाँ नयाँ भिडियो आउँछ कि एउटा।
के आउँछ र? मिस्टर यार, यता हेर्नु यता। ओइ खतरा यार, टोपी लगाएर जाडो भयो र? ट्रकलाई हो। के खान्छ नि अरूले? मोमो खाइ चाउमिन खाइ आयो।
कति मिठो मोमो खाएको अब।
टिभी हेर्छ अहिले।
डेन्जर।
दर्शकवृन्द, आजको मेरो सानो यो फ्यामिली भ्लग तपाईँहरूलाई कस्तो लाग्छ? र यो मलाई आफ्नो स्वभाव गर्न त त्यति फ्यामिली कुराहरू आफ्नो पर्सनल कुराहरू देखाउन त हजुरहरूलाई त्यति मन थिएन, तैपनि अघिल्लो भ्लगहरूमा के आफन्तहरूको मैले भेटघाटको भ्लग राखेको थिएँ र फेरि आउने आफन्तहरूले फेरि पहिला हामीलाई पनि राख्नु होला भन्ने केही कुराहरू आएको हुनाले र मेरो आफ्नो दिदीबहिनी इष्टमित्र विदेशमा हुनु पनि दाजुभाइहरूले पनि हेर्ने भएको हुनाले तपाईँहरूलाई भ्लग दिन खोजेको हो, अन्यथा केही नसम्झनु होला भन्दै आजको भ्लग कस्तो लाग्छ तपाईँहरूलाई? र मेरो इष्टमित्रहरू दुःख नदिउँ भन्दा पनि उहाँहरू अब के गर्ने, हाम्रो आफ्नो चलन छ होइन, त्यसकारण उहाँ आइदिनु भएकोमा अब के गर्ने, धेरै धेरै धन्यवाद। र मेरो स्वास्थ्य लाभको कामना गर्नुभएको छ र त्यसैले मेरो हात पनि ठिक भइसकेको छ। यति भन्दै तपाईँहरूलाई आजको मेरो भ्लगबाट म बिदा लिने अनुमति चाहन्छु र सम्पूर्ण मेरो दिदीबहिनी इष्टमित्र चेलीबेटी आउनुभएको थियो उहाँहरूलाई बाई बाई गर्दै आजलाई यति नै।